सुन्नु न, अनि तपाईँ यत्रो दिन लाइभ नआउँदाखेरि, यत्रो दिन नहराउँदाखेरि माया लाग्दैन मेरो? याद आउँदैन?
ओके, तिमीलाई त्यति इक्जाम्पल it's okay है। यत्रो दिन लाइभ आएन म, अब लाइभ आएन भने तिमीले खोजेको रहेछ भने तिमीले पनि मेसेज गर्न सक्थ्यौ नि त।
मेरो पो कोही छैन त नि, तपाईँको त बुढी हुनुहुन्छ, कसरी गर्नु?
मेरो पनि कोही थिएन।
दिदीले हजुर भन्यो भने त म के बोलौँ त, अकबक्क अकबक्क अरट्ठ भएर बस्नु मात्रै।
अनि छोरा मान्छे र छोरी मान्छेको सेम माया होइन? छोरालाई चाहिँ ए हजुर I love you भन्दै खुट्टा ढोक्ने, अनि छोरी मान्छेले चाहिँ I hate you भन्दा पनि खुसी भएर फर्किने हो र। त्यो सोसाइटी मतलब यहाँ सुन्नु न, सोसाइटी चेन्ज गरौँ क्या।
त्यो कुरा नबुझ्नु भयो।
त्यही छोरा मान्छेले बोल्न सकेन भने छोरी मान्छेले पनि सोध्न सकिन्छ नि हो।
फर्किन्छु होला, मेरो कुरा सुन्नु न। अनि मैले त तपाईँले भनेर फोन गर्दाखेरि
तिमीलाई त फुर्सदै थिएन, एउटालाई काटे अर्कोलाई बोलाइहाल्यो, फुर्सद हुन्छ बोल्नै फटा मान्छे के त गर्ने हो। पनिसमेन्ट छैन अरे, बाघ हान्न न पनिसमेन्ट आउँछ अरे। होइन, चित्त दुखाउनु खोजेको होइन, मतलब छोरा मान्छेको छोरी मान्छेको बराबरी हुनुपर्छ माया भन्न मात्रै तुलना गर्न खोजेको। छोरा मान्छेले चाहिँ छोरी मान्छे रिसाइरहेछ भने फकाउनु जानुपर्ने, छोरा मान्छेले पनि मन दुखाएर छोरा मान्छे रिसाएको छ भने छोरी मान्छेले फकाउन हुँदैन।
म त फकाउँदिनँ।
हो, हामी पनि के कम छ र?
अनि मलाई फकाउनु पनि पर्दैन, पछि म आफै फकिन्छु।
कति दिनपछि?
जति दिनपछि नै, जति दिन फके पनि आफै फकिन्छु, तर मलाई फकाउनु नि पर्दैन, मलाई फकाउन पनि आउँदैन, आफै फकिन्छु पछि।
यहाँ सुन्नु न, त्यही त धेरै यो जमाना एआईको जमाना हो, ढिलो नगर्नु, चाँडै फकाउने गर्नु, फेरि अर्को थपिसकेको हुन्छ, विचार गर्नु होला।
आफ्नै विचार रहेछ नि त अझै पनि।
नै मतलब म सबैलाई, तपाईँलाई इक्जाम्पल तपाईँलाई दिइरहेको छु, तर सबैलाई भन्न खोजेको हो होइन। एआईको जमाना छ, घर बिगार्ने काम नगरौँ। कोही रिसाएको छ भने, बुढी रिसाएको छ, बुढा रिसाएको छ भने मिठो बोलिदिनु होला, एकछिनमा फर्किनु होला। 2 दिन टाइम लागेको छ भने गुगलमा सर्च गरेर एआईले बनाएछ भने भोलि घर बिगार्ने काम पनि हुन्छ। एआई एकदम डेन्जर भइसकेको छ आजकल।
मलाई लाग्छ म दाँत झरेको छ मेरो, केही यताउति हुँदैन भन्ने कुरा हो त। जोडी राम्रो छ, मिलेको छ, त्यही जोडीलाई सुधार्ने र बनाउने कोसिस गर्छु, ऊ भत्काउँछ क्या, त्यही हो कुरो।
भत्काएर चाहिँ कहाँनिर हानेर
बाँदर हो ऊ, बाँदर हो, आफ्नो पनि बनाउँदैन अरूको पनि बनाउन दिन्न ऊ, बाँदर हो चैते।
तिमीलाई इरानको जस्तो मिसाइल चाहिँ कहाँनिर हानेर भत्कायो मैले?
भत्काइ त आएको छु त नि, अहिलेसम्म केही राम्रो कुरा गरेको छ? म मिलाउन खोज्छु, ऊ भत्काइहाल्छ।
त्यो अलिकति खाएपछि थिच्दैन केटीहरूले भन्नु,
अझ अर्को मेन गर्ने कि के भन्दाखेरि बम पड्किन त बाँकी नै छ, भत्किन बाँकी नै छ अझै अहिले एकछिनमा।
त्यो पड्काउन त बाँकी नै छ, इरानले बम पड्काउन बाँकी नै छ क्या।
साँच्चै एउटा कुरा, तपाईँ भएको ठाउँतिर चाहिँ के भइरहेछ अहिले?
मिसाइल अहिले केही भएको छैन, आनन्दै छ,
नेपाल फर्किहाल्नु कुनै बेला, के थाहा, बन्ने बित्तिकै त हुँदैन होला।
सबै एक दिन पुरा हुन्छ।
राम्रो जहिले राम्रो हुन्छ, अहिले त्यस्तो भइरहेको छैन, जहिले राम्रो हुन्छ, जतिखेर पनि सेफ हुन्छ भन्ने आनन्दले त बस्न त मिल्दैन, बरु नेपाल आइहाल्नु। खुले आयो कि नै दुबईको एयरपोर्ट खुले कि नै?
होइन, के यस केही पनि भएको छैन दुबईमा होइन। त्यो मान्छेले प्राय नेपालको त्यो न्युज हुन्छ नि, त्यो एउटा दिदी छ क्या, दुबईमा यस्तो भइसक्यो फकटिया च्याप पक्रेर दुबई भए च्याप पक्रेर जेलमा हालिसक्थ्यो होला। ध्वस्त भइसक्यो, नेपालीहरूलाई फर्काउने यताउति भइसक्यो, केही छैन हौ यहाँ। त्यो शिकारमा जाने बेलामा बेला बेला सिकारीहरूले बन्दुक पड्काउँदैन, डङ्ग डङ्ग होइन, त्यति चाहिँ पड्काइरहेको हुन्छ, त्यो झुट बोल्नुहुन्न, पड्काइरहेको हुन्छ, बम माथिबाट खसाइरहेको हुन्छ कता कता ड्रोनबाट। तर यस्तो क्षति, यस्तो डाङ डङ डुङ डुङ त्यो देशै छोड्न पर्ने, कामै रोक्ने खालको चाहिँ त्यो केही छैन। त्यो एउटा त्यो कुन न्युज हो, त्यसलाई त लाइसेन्स खारिज गर्नुपर्छ यार। मेरै घरको मान्छेले हेरेर रहेछ, बाबु ल गाह्रै रहेछ, फर्क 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 भनिहाल्छ, टेन्सनै छैन यहाँ त्यस्तो केही।
अहिले दुबईको एयरपोर्ट खुल्छ कि नै?
दुबई एयरपोर्टमा, एयरपोर्टभित्र हानेको होइन,
होइन, एयरपोर्ट चाहिँ खुले खाइकन भने।
एयरपोर्टमा पनि हानेको एउटा बम त यता छेउमा परेको थियो, ड्रोनबाट हानेको थियो, एउटा परेको थियो अस्ति लगभग लगभग 3-4 दिन अगाडि कुरा हो, परेको थियो। त्यस्तो क्षति केही पनि भएको छैन क्या, तर्साउने तर्साउने बस्ने मात्रै भइरहेछ। त्यस्तो कसैको क्षति पुग्ने, ज्यान स्यान मर्ने एग्रम बग्रम त्यस्तो छैन सकेसम्म। अब यहाँको न्युजको बारेमा त्यति बोल्न मिल्दैन, सकेसम्म माथिबाट फालेकोलाई माथि नै उडाइरहेको हुन्छ। तपाईँले ढुङ्गा हानेको छ भने ढुङ्गा भुइँमा खस्न दिन्न क्या, हाम्रो नेपालको जस्तो होइन। विकसित विकसित भनेको विकसित
एकछिन एकछिन, बोल्नु बोल्नु,
देश हो, यहाँ सुरक्षित नै छ जो अहिलेसम्म त्यस्तो डरमर्दो केही छैन।
किन सुन्दिनँ कुरा? तपाईँहरूलाई कुरा सुनाइदिन्छु म। कति न बोल्नु न, तपाईँ चाहिँ बोलेर बस्नु न, मेरो माया लाग्छ भन्नु, I love you भन्नु, म कुरा सुन्न दिन्छु तपाईँहरूलाई। ट्याप ट्याप किन नगरेको? अनि ट्याप ट्याप किन नगरेको त? अनि रिस उठ्दैन? म त आफू पनि सुन्दिनँ, अरूलाई पनि सुन्न दिन्न म। रिस उठ्ने आमामामा, मान्छे त 10-12 जना त होइन त मेरोमा।
तैँले भाइ अझै हान्दैछ छ त बम भन्नुभयो नै दादा, हान्नु त हानेको छ।
अनि
सबैजना एकचोटि सर ट्याप ट्याप, मैले त पनि ट्याप ट्याप हानेको छैन त, ट्याप ट्याप गर्नु त एकचोटि मुटु सुटु ठोक्दैन, बम हान्देऊ न केटा हो यार, भोलि त हान्नु पाइला नपाएला।
कम त चित्त दुखाइ हुन्छ यस्तो गऱ्यो भने चाहिँ। सबै रिस तपाईँलाई पखाउँछ, तपाईँको झार्छन् फेरि म।
छोरी मान्छेलाई अर्काकै प्रयास गर्ने हो,
158को मेरो तर्फबाट है, मपट्टिबाट 158 60 61 जनाको रिस तपाईँलाई पोख्छु।
बिग रेस्पेक्ट छ उहाँहरूलाई, उहाँहरूले पनि बुझ्नु भएको छ छोरी मान्छेले झार्ने भनेको अर्काकै हो।
भन न छोरी यार हुन्छ होला नि।
रिस उठेपछि
हेलो बेबी, हामी फेरि अर्काको झार्ने मान्छे हो, फेरि म उतापट्टिको झार्ने मान्छे हो म फेरि।
साला भूत आएर बोलिरहेछ त्यो के
भुँडै हो म पनि फेरि।
के हो यो?
जोइन कि जोइन, चाँडो चाँडो भनेर त खोइ
हामी पनि यसरी सेकी झार्ने मान्छे हो ठिक्कको फेरि।
मसान घाटमा झारेर फर्क्या हो।
मासान घाटबाटै तानी तानी झार्ने हो हामी पनि। तपाईँको अस्ति भर्खर मैले अनि तपाईँको बङ्गरा झारेको होइन मसान घाटमा,
तिम्रो पनि झर्न बेर लाग्दैन, टल्क्याएको त्यही मात्रै छ, प्लाट पार्न बेर लाग्दैन।
अनि मैले प्लाट पारेको अस्ति भर्खर तपाईँको होइन।
अब पुरै कालो छ, अँध्यारोमा टल्क्यो भने तपाईँको दाँत मात्रै छ,
तपाईँको यहीँ गर्नु त माथिको थोरै दाँत मैले अस्ति भर्खर झारेको होइन।
त्यो तपाईँको पनि त बिचमा खाल्टै छ त हो।
त्यो तपाईँले झारेको हो कि तपाईँले मलाई पर्दाखेरि
साला एआई हो कि के हो यार?
हो के हो? अहिलेको जमानामा सबै कुरा एआई नै हुँदो रहेछ, के भन्नु नसक्नु छ।
लाइभमा बोलेपछि थुतुना देखाउनु पर्छ साथी।
तपाईँको त्यो कपाल पनि एआईबाटै हो क्या हो?
हजुर,
तपाईँको त्यो कपाल पनि एआईले बनाएको हो क्या हो?
मैले बनाइदिएको।
यता सुस्मीको लागि मैले आफैले बना।
ए नसक्नु छ। सुस्मी चाहिँ मेरो हो, अनि तपाईँले कसरी बनायो त?
अब गोल एउटै हुन्छ साथी, फुटबल खेलाडी धेरै हुन्छ, कसले गोल हान्ने भन्ने कुरो आफ्नो आफ्नो इच्छा।
अनि त्यो फुटबलको धेरै भयो, रोनाल्डो चाहिँ म हो नि त। अनि
फुटबल खेलाडीमा 12वटा प्लेयर हुन्छ,
प्लेयर 11वटा प्लेयर हुन्छ, 12वटा हुँदैन, 11वटा हुन्छ। अनि किप्पर तपाईँ भएपछि गोल चाहिँ रोनाल्डो चाहिँ म हो, फुटबल चाहिँ यो हो सुस्मी हो, तपाईँ किप्पर हो, गोल हान्ने चाहिँ मै हो, रोनाल्डो चाहिँ मै हो।
मेरोमा डबल छ। समातेर बस्छ गोल हान्नेमै हो।
होइन, म चाहिँ रोनाल्डो हो, तपाईँ किप्पर हो।
ओके, छिट्टै आउँछ, टेन्सन नगर।
त्यही त, रोनाल्डो चाहिँ म हो, त्यति हो कुरा।
ओके छ त,
तपाईँले समात्ने, मैले गोल हान्ने, त्यही हो।
समात्यो भने त फुटाइदिन्छु मैले त।
अनि म चाहिँ जाली फुट्ने गरेर हान्छु गोल चाहिँ, फुटबल त्यस्तो पावर हान्छु म।
मैले हानेको समात्यो भने तिमीले थ्रो गर्ने होला।
अनि रोनाल्डो म हो, तपाईँ अब मेसी होला, मेसीको पावरै हुँदैन, रोनाल्डोको पावर त्यस्तो हान्छ। मान्छेले समात्दाखेरि हातै फ्र्याक्चर हुनेसम्म हान्छ रोनाल्डो म।
साला मसानहरूले कहिलेदेखि गोल हान्न थाल्यो यार?
अनि मासानहरूले कस्तो हान्छ, जादु टोना लाएर ड्याङ ड्याङ सकै पुक्लुक्कै लड्छ मान्छे त्यहाँ। नसक्नु आमा छोरी।
तपाईँ ब्रदर, तपाईँ टिकटक यसो लाइभ आएपछि, लाइभ भनेको एउटा प्लेटफर्म हो, थुतुना यसरी देखाउने कार्यक्रम होइन, त्यो अनुहार देखाउनु न यार।
अनि यो ठुलो न त्यस्तो आँखा सेतो र दाँत सेतो छ, यो यस्तो देखाएपछि तपाईँले यो तपाईँ बत्ती निभाउँदा मेरो यो दाँत र आँखा तपाईँको अनुहार देख्छ।
निजिला
हानाङ निजी।
त्यही त म्यो दोस्त चुङ्गी आमै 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 गोल्ड
के अरे
हानाङ हानाङ निजी तिनी।
लाइभमा बसेर पनि रेडियोमा बोले जस्तो भित्र बसेर बोलिरहेछ।
हे तेरेका खाना निजी भइसम nga निजी nga हाजिरा थेरा त nga निजी ल बाई बाई।
लानु।
चुरी खाउले हो लाइब्रेरी खाउले
Ngai लाइब्रेरी मुला माले हाला nga da radio Tamang ba.
ता त अब तिलमा सेवा काउरे ख्वासीमा गोङ्री बस्नु खाङ्दो राङ्ला
क्यामसाङ मेरा काउने काख्रेबा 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 सुमिङ्गाला तासी बिसम एनन ngai ब्याङ्ला काख्रेबा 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 नङ्गा निजी।
काङ्रे ख्वासीमा गोङ्री बस्यो खाङ्दो राङ्ला मसान ता तिल ताक भए खाङ्सीमा मसान ताब राङ्ला नाङ नाङ तासी घामले यार
ngam lang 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 mangala da churang tabaki ngan ja ma ngan jama tam meli churang tabaki nga ja sama jan ma tam meli ngala apse cha ngala amse nauran la beli nga ja kim lang lang amse lang dung lang dung lang dung bisi wai mo maya त्यससँग ब्ल्याक बस बिथानमा के ngala minun jam lang dung हो के।
खाउ चाम्पाङ्गो खाउ चिउ यार नगिला गोला ता ता यार चलाउँदा झुइरेला कोला हो क्या
कामिला कोला nga कामिला कोला
हजुर
nga कामिला कोला वा nga
झुइरे भनेको त्यो ऊ हुन्छ क्या, त्यो कालाक्पा भन्ने त्यो एउटा चरा हुँदैन। मैले चराको कुरा गरेको थिएँ, त्यो जातभातको कुरा गरेको छैन।
आङि nga कामिला कोला के nga।
त्यो कालो
लान त तामसे टिभी कुरो कसरी एउटा ग्यालाक्सी छेकु
ज्या ओजे।
तामसे केन बढी जुजुलेको नि दरे
खाला हो
प्राङ्क गर्छ कि प्राङ्क जसलाई पनि भोइस बनाएर
ठ्याक्क म्लाङ म्लाङमा मुम्बई प्र्याङ्क गर्नु it's okay, त्यो अनुहार देखाएर गर्नु न हौ।
त्यसो रिभिल गर्दैन कहिले, मैले पनि देखाएको छैन।
त्यो अब तिमी त मसानसँग पनि
तपाईँले सम्झिर पो हो।
अब सम्झी त
मलाई त लाग्थ्यो मलाई पनि सम्झिने मान्छे कोही छैन नि त, मेरो पनि सम्झिने मान्छे कोही छ कि क्या हो जस्तो लाग्थ्यो। एक आउँछ नि त लास्टमा, अब पत्ता लाग्यो मैले थोतीले रहेछ मलाई सम्झेको।
ओके त्यो हिकिक आउँदा
म सम्झ थतु मलाई तपाईँले सम्झेको हो, मलाई गीत आयो भनेर मेसेज गर्छ अबदेखि ल। अनि तपाईँले अहिले पत्याउनु भएको छैन नि त, मलाई राति के गरी हिक आयो भने नि म त्यही तपाईँलाई मेसेज गर्छु टिकटकमा, मलाई के आयो मलाई तपाईँले सम्झेको भन्छु, तपाईँले पक्कै मेरो कुरा गर्दा होला भनेर भन्छु म।
ओके त्यो चाहिँ अहिले त्यो कलियुगको कुरा नगरौँ, पहिला पहिलाको युगकोमा चाहिँ त्यो कसैले सम्झ्यो भने हिकिक बाडुली चल्यो भने भन्ने हुन्थ्यो।
तपाईँ र म कलियुगको मान्छे हो के भन्नु त?
अब तपाईँलाई छेरपाटी लाग्छ चाहिँ मैले के गरेर हुन्थ्यो?
जडीबुटी पिसेर दिने छेरपुटी लाग्यो भने त्यो पो त कलियुग हो।
टन्न खाएर उसलाई छेरपाटी लाग्छ अनि मैले सम्झा हुन्छ?
छेरपुटी लाग्दा त जडीबुटी दिनुपर्छ, मेडिकल जानुहुन्न, औषधि खानुहुन्न भन्थ्यो नि, जडीबुटी पिसेर दिने तपाईँले मलाई, त्यो पनि त कलियुगको कुरा हो।
त्यो त बुझेँ कि तिमीलाई मैले सम्झिँदा बाडुली चल्यो, तिमीलाई छेरपाटी लाग्दा चाहिँ कसले सम्झाएको थियो?
लाग्दा नि सम्झिने भन्ने कुरा हुन्छ, बाडुली लाग्दा पो सम्झेछ भन्ने कुरा सुनेको त, छेरपुटी लाग्दा पनि सम्झिन्छ भन्ने कुरा त सुनेको थिएन त मैले त।
कुनै पलमा तिमीले पाद्दा पनि बास्ना आउँछ भन्दै हिँडेको मान्छे म हो। मतलब माया गर्ने मान्छेले पाद्दा पनि बास्ना आउँछ यार।
म अर्को कुरा जान्नु अबदेखि मलाई, त्यही भएर मेरो कुरा सुन, अबदेखि तपाईँ र मेरो रमाइलो यहाँ तपाईँ र म आफै रमाइलो गर्दै बस्छौँ ल, तपाईँ र म आफै फोनमा रमाइलो गर्दै बसौँ ल, यहाँ नदेखाउने ल, अरूलाई नदेखाउने, किनकि किन देखाउने यहाँ, उहाँहरू को र हाम्रो लागि, हामीलाई के गर्दै गरिदिँदैन, हामीले उनीहरूलाई रमाइलो किन देखाउने, नदेखाउने ल अबदेखि।
न त मैले एउटा फुल हान्नु भनेको छ न
त्यो थोदो
त्यो रमाइलो त कसैलाई देखाउँदैन। त्यो
बोलेको के गफको रमाइलो भनेको मैले, अरू कुरा सबै कुरा नबुझ न तपाईँ पनि कस्तो रहेछ भनेको।
त तिमीले जति बोलेको छ मैले मनमा राखिरहेको छु। कहाँ गएर गर्ने कि कहाँ बसेर रेस्टुरेन्टमा चिया खाँदै गर्ने, गफ गर्ने कहाँ? आजकलको नानीहरू फेरि
कहाँ बस्छ, कहाँ बस्छ, घरमा बसेर, घरमा घर छैन
घरमा बस्दा त बाबुआमाले लखेटिहाल्छ,
बाउआमा साथमा राखेर।
बुझ्दैन यिनीहरूले। यिनीहरूले नबुझे हो कि मैले बोल्न नजाने हो?
तपाईँ र म झापा घुम्न जानुपर्छ ल,
झापा चाहिँ किन घुम्न जाने हो?
कहाँ त सुपारी खान।
सुपारी खान झापा जानुपर्छ लाटी।
अँ
फल्ने झापामा भए पनि किन्ने त बजारमै पाइन्छ नि।
पाइने भए त म किनेर काँचो सुपारी के, झापामा सुपारी खान जानुपर्छ ल तपाईँ।
तिमीले तिमीलाई काठमाडौँमै खुवाउँछु त म।
घुम्न जाँदा नि हुन्छ, ल भन्नु न, हस् भन्नु न, कहिले कहिले त मेरो कुरा पनि हस् हुन्छ भन्नु न यार, कहिले भन्दैन।
नै छोरी मान्छेको नजाने ठाउँमा नपुग्ने ठाउँमा जबरजस्ती हुन्छ क्या।
के?
त्यस्तो त छोरी मान्छेले पनि बुझ्न पर्छ नि है, नै भन्ने ठाउँमा त होइन होला है, त्यो नजाने नमिल्ने ठाउँ हो कि। अब सुपारी, एउटा सुपारी खानलाई झापा जानुपर्छ।
घुम्न पनि, सुपारी खान पनि।
अच्छा म बुझ्छु फेरि ठुलो इसारा। तिमीले झापामा, झापा सुपारीको एउटा फेमस ठाउँ हो होइन?
तपाईँ नजाने।
झापालीले सुपारी खुवाउँदैन नि गएपछि।
तपाईँ नजाने।
अमला खुवाउँछ।
अमला त बजारमा पाइहाल्छ, म खाइहाल्छु, तर झापामा साँच्चै सुपारी बोटमै टिपेर खान जानु मन छ मलाई।
झापाको अमला तिमीलाई थाहा छैन, बाजेहरूले खुवाए पनि नि।
तर झापाको त म अमला खाँदै खाँदिनँ, बरु सुपारी खान्छु भनेको त नि। त्यही पनि तपाईँ नलाने भए, तपाईँ नजाने भए म एक्लै गएर घुमेर खाएर आउँछु, पैसा दिनु।
त्यत्रो इच्छा।
तपाईँ नजाने, तपाईँले मलाई नलगिदिने, त्यही भएर म आफै जान्छु, म आफै खान्छु, एक्लै घुम्छु, एक्लै फर्किन्छु, पैसा दिनु।
एनिवे ट्राई गर।
पैसा त दिनु नि फेरि।
पैसा चाहिँ किन दिने त?
अनि घुम्नु परेन? ए, तपाईँ नजानु, तपाईँ नजाने हो भने तपाईँले आँट पनि गर्नु, तपाईँ जाँदा नि जाँदैन, किन घुम्नु पऱ्यो, किन खानु पऱ्यो भनेपछि तपाईँ नजानु, म एक्लै जान्छु, म एक्लै खान्छु, म एक्लै घुम्छु, म एक्लै आउँछु, त पैसा दिनु।
अब तिमी सुपारी गएपछि त मनाङ मुस्ताङ जाने हो नि, जहाँ सुनसान होस् क्या।
त्यो त अगाडिको सल्लाह हो, त्यो त झन् नम्बर एक नम्बरमा पर्छ त्यो त, घुम्न जाने झन् एक नम्बरमा। त्यसपछि सेकेन्ड, फर्स्टमा मनाङ मुस्ताङ, सेकेन्डमा इलाम झापा, थर्डमा पोखरा।
त्यसपछि हेलो
त्यसपछि घर, त्यसपछि घर।
घर गएपछि
घर गएपछि के भात खाने, गुन्द्रुक हेडा खाने घर गएपछि।
तिमी यसरी दुबईमा हो कि नेपालमा कुन कस्तो छ स्थिति? एकदम राम्रो छ, बबालै छ होइन, त्यस्तो जोखिमपूर्ण चाहिँ छैन। सो यो पड्किरहेछ भन्ने कुरामा नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू अनि दुबई, कतार अनि कुवेत, साउदी भन्दा बाहिर देशमा बस्ने साथीहरूले सोचिरहनु भएको छ कि अलिकति जोखिमपूर्ण। अरू ठाउँमा चाहिँ मलाई थाहा भएन, अरू ठाउँमा नबुझेको कुरा बोल्न सकिनँ। दुबईमा त्यस्तो गाह्रो छैन, केही बन्द भएको छैन, स्कुल मात्रै बन्द छ, सब चलिरहेछ, प्लेन चलिरहेछ, ड्युटी चलिरहेछ। पड्किने त पड्क्या हुन्छ माथि माथि, पड्किने चिजमा रोकेर सकिन्छ त होइन, कतिखेर पड्किन्छ क्या त। बाई।
धन्यवाद सबैजनालाई।
ल टेक केयर बाई, सलाम अलैकुम।
Good night, bye, good night.
कता त्यो के भन्छ यो पल्लो घरको मान्छेले?
Good night भन्नु न त, एकचोटि बाई बाई टाटा गुड नाइट भन्नु न।